सो वेल गाइस, म देखाउँछु त हजुरलाई भित्र कस्तो हुन्छ भनेर। मम्मीले पनि टिप्दैछन् काँचो, हेर्नु नि।
सघाउनु कि नसघाउनु बाबा?
तैँले कहिले सघाउन?
हो, सघाउँछु ल।
कहिले सघाउन तैँले?
हो।
र हाम्रोमा भने चाहिँ प्रब्लम माथि प्रब्लम, प्रब्लम माथि प्रब्लम भइरहेको छ हो। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने घाँस काट्न आएको थिएँ, बारी पुगिसकेको छ है त। र अब घर जानुपर्छ हो। हेर्नु नि, सिस्नु, सिस्नु, भाङ्रे सिस्नु भन्छौँ है हामी चाहिँ यसलाई। यो लहरै सिस्नै सिस्नु मात्रै छ। ऊ देख्नुहुन्छ हजुरले, ऊ माथिसम्म छ। कमेन्ट गर्दै गर्नुहोस् होला है, सपोर्ट चाहियो है त। पहिला पहिला हाम्रो भ्लगमा दामी भ्युस आउँथ्यो है त, युट्युबमा पनि फेसबुक पेजमा पनि। झन् फेसबुक पेजमा त अपलोड गर्ने साथ एकछिनमै 10,000 भ्युस आउँथ्यो के। लाइक पनि एकछिनमै 10 मिनटमा 80 लाइक, 90 लाइक, 100 लाइकहरू आउँथ्यो। तर आजकल चाहिँ आएको छैन, केही छैन, बिस्तारै आउँछ है। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ र घामको कुरै नगरौँ है, किन भन्दाखेरि घाम त अब यस्तो नै हो है, खतरनाक लागिरहेको छ। अब भने खानासाना खानुपर्ने छ है त। आज छ गाइस यहाँ अचार, then यहाँ छ सिमीको सब्जी है। अन्त त्यहाँ केही त छ, त्यहाँ सुप छ गाइस है। के सुप हो यो? मुन्टा साग आलु पनि होला हो, मुन्टा साग आलुको सुप है त। र हाम्रोमा भने चाहिँ प्रब्लम माथि प्रब्लम, प्रब्लम माथि प्रब्लम भइरहेको छ हो। त्यो चाहिँ हजुरलाई एकछिनमा भन्छु। त्योभन्दा अगाडि जाउँ पर बाँस काट्नको लागि है। खुकुरी लिएर जाँदैछु, बाँस काट्नुपर्नेछ। प्रब्लम त के भन्नु, कसैलाई पो हुँदैन र होइन, सबैलाई हुन्छ। कसैलाई केसको दुःख हुन्छ, कसैलाई पैसाको दुःख, कसैलाई बिहा गर्ने टेन्सन होइन, कसैलाई काम नपाएर टेन्सन, जब नपाएर टेन्सन, त्यस्तै त्यस्तै हो। एनिवे, बाँस काट्नु जाउँ है त। अहिले भने चाहिँ घर यता भनेपछि म यता आएको छु है त। यो हाम्रो मकै बारी, यहाँभन्दा हुन्छ सँगै रोपेको है, यहाँ र उपर। तर ऊ तल चाहिँ छिट्टो फल्ने रहेछ कि उ तल चाहिँ है। मकै बारी हाम्रो है, त्यही हो। यो चाहिँ हो हाम्रो बाँस गाडी है, जहाँ चाहिँ हाम्रोमा माल बाँस छ। र अस्तिको हावापानीले गर्दाखेरि र प्लस हामीले यहाँको बाँस धेरै काटेको कारणले गर्दाखेरि पुरा बाँस लडेको छ नि त। जस्तै यो छ नि, यो यिनीहरू चाहिँ सबै कल्लोहरू हो, छिप्पेकोहरू चाहिँ यस्तो हुन्छ, अलिक पहेँलो पहेँलो टाइपको हुन्छ नि, यिनीहरू चाहिँ यो छिप्पेको हो है। र पुरा सबै लडेको थियो क्या, त्यसै कारण चाहिँ मैले त्यो छिप्पेको काट्न अलिक कल्लो चाहिएको थियो, कल्लै काटेँ है त। यहाँ छ काटेको चाहिँ, रेडी टु गो है। सो गाइस होइन, प्रब्लम चाहिँ खास के भएको थियो भन्दाखेरि चाहिँ यहाँ छ नि यो कुखुरा खोरको छाना, तल्लो खोर हो यो चाहिँ, माथिल्लो खोरमा चाहिँ अब छाना लगाएको छौँ हो, यहाँ चाहिँ प्लास्टिक लगाएको छौँ। त्यो प्लास्टिकबाट चाहिँ पानी चुहिँदैछ। फेरि हिजो लगभग कति 12 बजीसम्म लगातार पानी परेको, फेरि कत्रो पानी परेको थियो नि त है। त्यसै कारण चाहिँ यहाँ तन्काउने काम हुँदैछ, बाबाले तन्काउँदैछ हो। र मैले चाहिँ बाँस चाहिँ म तपाईँहरूलाई पोल्ट्रीको बिजोग देखाउँछु है त। र बाई the way guys, मेरो भोलि गान्तोक जानुपर्ने काम भइरहेको छ है। पोल्ट्रीको बिजोग देखाउँछु म। सबै मैले भएको छ कि पोल्ट्रीहरू। र पानी मेन चुको जग्गा चाहिँ यहाँ हो कि, त्यहाँबाट चुन्थ्यो। अहिले बाबाले त्यहाँ कस्नु हुँदैछ। र हुनु चाहिँ अरू जग्गाबाट पनि चुन्छ कि, यो छ नि तपाईँले देख्नु भएको यो बाँसकै माथिबाट चुँदो रहेछ चुन चाहिँ। तर कसरी चुयो, किन चुयो भन्ने कारण आयो यहाँ भर्खर बुझ्दाखेरि चाहिँ सायद बिरालोले दुलो पारेको रहेछ भन्ने याद भयो के। धेरै जग्गामा दुलो पारेको रहेछ त हौ, त्यो पनि बाँसको सिधा माथि माथि सब झर्छ जिउमा। सो फाइनली बाबाले चाहिँ यसरी तन्काउनु भएको छ है त है। त्यो सँगसँगै हजुरले यसरी तन्कायो भने चाहिँ अब चाहिँ पानी छिर्दैन भनेको है, नभए चाहिँ झोलिएर पानी पस्थ्यो कि। र फिलहाल भने म छु हाम्रो अदुवा बारीमा है त। यो अदुवाबारी चाहिँ घरको मुनिपट्टिको हो है। यो चाहिँ उम्रिँदैछ, ए करेला, ए के करेला उम्रिँदैछ है, यहाँ उम्रिँदैछ है त अदुवा। पर 2 गरा छ, then यहाँ 1 गरा छ, then पल्लोपट्टि अझै छ आधी गरा जस्तो। अझै 1 क्यारेट उब्रिरहेको छ, 1 क्यारेट चाहिँ अब यताउता बाँड्दा ओर्दा आफू खाँदा ओर्दा ठिक्कै हुन्छ है। सो फाइनली बहिनीको नि आगमन भइसकेको छ हो। के भन्यो हामी? केही त भयो।
गरेर चाहिँ एउटा मात्रै बुझाएर चाहिँ घरमा नि त यसो ल्याएर राख्नु बेला कति काम लाग्छ।
देखिस्, देखिस्। ल जा। आजकल त काम त यस्तो पो हुँदैछ है, भुस सुकायो, उठायो हामी।
काम छैन, फेरि उठायो।
काम छैन, फेरि उठायो, पानी छिटाउनु थालिगयो हो।
पर्ख पर्ख नगर नहतार नगर, यता खोजिरा उता।
यता छ हाम्रो गरेन्डलको बोट है, टिप्नको लागि आएको। यहाँ अलि रातो भएको छ, टिप्दिउँ। यहाँ बाटोमा चाहिँ रहँदै रहेन के गाइस होइन, हराएको हराएकै भयो कि, त्यसै कारण चाहिँ अलिअलि भए पनि टिपेर खाँदै गर्नुपर्ने छ। हामीले खाएको पनि छैनौँ, किन भन्दाखेरि यो पाएको थिएन नि त। खास पाएको कस्तो हुन्छ देखाउँछु त म हजुरहरूलाई। मम्मी, यो सब्जी खाने फुल है मम्मी, सबैजना फुल होइन यो? अमिलो हुन्छ नि चटनी।
दुःख भएर खाएको होला हौ।
के बोट हेर्नु?
यहाँ आएर यहाँ ऊ भेट्न, टिपेको भेट्न हेर्न।
ए केटाकेटीहरूले सब सकेछ। मम्मीले पनि खुद देख्नु भएन आँखाले टिपेको, अब के भन्नु भएन जस्तो केटाकेटीले कसरी भन्नु भन्नु भएन नि त केटाकेटीले टिपेको भनेर होइन।
अब कसरी भन्नु भन्नु।
त्यस्तै हो। सो वेल गाइस, म देखाउँछु त हजुरलाई भित्र कस्तो हुन्छ भनेर। मम्मीले पनि टिप्दैछन् काँचो, हेर्नु नि झरेको।
झरेको।
पाकेको हेरौँ ल, पाकेको हेरौँ है के कस्तो छ भनेर भित्र। So well guys, look at this scenes. गरेन्डल यस्तो हुन्छ है त भित्र। यसमा चाहिँ अलिक कम्ती रहेछ, कजल्टेको भएर है त दामी देखिरहेको छ है त।
र अहिले भने चाहिँ गाइस म स्कुलबाट आइसकिसकेको छु है। र अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बाबा घाँस काट्नु हुँदै गरेको ठाउँमा जाँदैछु है। म जतिखेर जहाँ गएँ पछि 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 आउनै पर्छ यसलाई है। सघाउनु कि नसघाउनु बाबा?
तैँले कहिले सघाउन?
हो सघाउँछु ल।
कहिले सघाउन तैँले?
हो।
बाउलाई कहिले सघाउन?
सघाउँछु ल प्लिज, त्यति साह्रो पनि छुइनँ। दादा खाजा खानु हुँदैछ। र हाम्रो बाबा चाहिँ गाइस एकदमै धेरै मेहनती हुनुहुन्छ है, किन भन्दाखेरि बाबाले घाँस काट्नुहुन्छ हो, अरू अरू कामहरू पनि धेरैवटा कामहरू गर्नुहुन्छ होइन बाबा?
नकाटे त भात दिँदा नि तिम्रो।
अँ म त भातै दिँदिनँ बाबालाई नकाटेर होइन, काम गरेन त बाबालाई कहाँ भात दिन्छौ?
र फिलहाल भने चाहिँ घाँस काटेर गइँदैछ घर। अलिअलि कटाइ भयो भोलिको लागि, यो चाहिँ आजको लागि पुग्छ हो। किन भोलिको लागि आज नै काटिरहेको छु भन्दाखेरि भोलि जाँदैछु गाइस, भोलि म जाँदैछु गान्तोकतर्फ, त्यहाँ मेरो एसयुमा काम छ, सिक्किम युनिभर्सिटीमा अलिकति काम छ है, त्यसै कारण जाँदैछु। त्यही हो, म अलिकति हस्पिटल पनि जानुपर्ने छ र धेरैवटा कामहरू छ है। र सबै कुरा तपाईँहरूले अर्को भ्लगमा हेर्नुपर्ने हुन्छ है त, त्यति बेला भन्छु। त्यो घर पुग्न आँटेको छु। बहिनी र को भएर बहिनी?
दादा।
दादा भएर के बनायो?
Funny video.
Funny video बनाएको छ है, हेर्न नभुल्नु होला। इन्स्टाग्राममा आउँछ र बहिनी भ्लग्समा आउँछ है त, हेर्न नभुल्नु होला। बहिनी भ्लग्समा हाम्रो अस्तिको दिनकोमा पनि अलमोस्ट 70K plus पुगिसकेको छ भ्युज है। र हिजोकोमा लगभग 15,000 कति पुग्न आँटेको छ भ्युज फनी भिडियोमा चाहिँ। लु कोही कुखुरा पनि पर्छ। र फिलहालमा चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आजको सब्जी देखाउन मन लाग्यो हजुरहरूलाई। र फर्स्टमा गाइस यो सिमी र मासु है, र बाबाको लागि पकाइनु भएको थियो आलु, त्यो पनि हामीले कम्ती चाख्दैछौँ हो। र यहाँ छ राजमा है, देख्न सक्नुहुन्छ हजुरले, यति नै छ है त आज भने। र त्यही गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.